नमस्कार, म सुधीर केसीको आजको अङ्कमा इटहरी उपमहानगरपालिका वडा नम्बर 19 का सचिव सुरेश कार्कीजी अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँसँगको कुराकानी यहाँहरूको बिचमा प्रस्तुत हुन लागिरहेको छ। स्वागत छ, हार्दिक स्वागत छ।
धन्यवाद सुधीर दाई। भिडियो मार्फत जोडिनुभएका आदरणीय दर्शकहरू नमस्ते।
अब हामी सिधै विषयवस्तुतर्फ अगाडि बढ्न लागिरहेका छौँ। सुरेशजी, हाल तपाईँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले खास नयाँ कुरा केही पनि छैन। 10 देखि 4 बजीसम्म जागिर छ, जागिर खान आउँछु। अहिले पनि जागिरकै सिलसिलामा फिल्डमै हामी अन्तर्वार्ता गरिरहेका छौँ। त्योभन्दा बाहेक अरू तत्काल नयाँ कुरा केही पनि खास छैन।
अहिले हामी इटहरीको वडा नम्बर 19 मौल्याको पुच्छरमा बसेका छौँ। यहाँहरूले देखिरहनु भएको छ, ठाउँ ठाउँमा यहाँ गिटीहरू थुपारिएको छ। यो ग्रामीण बस्ती छ। अहिले यो कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ। यो गिटीहरू र यो बाटो निर्माणको काम, यो ग्रामीण कनेक्टिभिटी भनेर पनि बारम्बार यहाँले त्यो कुराहरूमा जोड दिइरहनु भएको छ। यसबारेमा अलिक बुझ्ने भाषामा भनिदिनुहोस् न दर्शकहरूलाई।
ग्रामीण कनेक्टिभिटी भनेको चाहिँ इटहरी उपमहानगरपालिकाको गौरवको आयोजना हो। इटहरी उपमहानगरवासीले तिरेको करबाट विशुद्ध, यो कुनै सरकारको होइन, इटहरी सरकारको ग्रामीण कनेक्टिभिटी 11वटा बाटा छन्, जसले साबिकको इटहरी उपमहानगरभन्दा बाहिरका इटहरी चोकभन्दा पनि पुरानो इतिहास बोकेका ग्रामीण बस्तीहरूलाई जोड्दछ। 3 लाख इटहरीवासीलाई जोड्ने कनेक्टिभिटी सडकहरू हुन्। हामी त्यसमध्येको एउटा सडकको अवस्थामा छौँ। एक महिना अगाडि शिलान्यास भएको यो सडक 11वटा स्थानमा यसरी नै युद्ध स्तरमा कामहरू सम्पन्न भएका छन्। आज जाडो छ, भर्खर घाम देखिएको छ, जाडो पनि नभनिकन काम युद्ध स्तरमा भएको छ। र यो चाहिँ संसारमै फरक किसिमको विकास अवधारणा हो। गाउँतिरबाट सहर विकास जोड्दै लगेको, सहरतिरबाट विकास बाहिर गाउँतिर सार्दै सार्दै लगिन्छ। यो फरक खालको कार्यक्रम हो। त्यसैले यो फरक खालको सिग्नेचर प्रोजेक्ट भएको कारणले गर्दा ग्रामीण कनेक्टिभिटी भनेर म जोडी पनि रहन्छु र यो इटहरीको सिग्नेचर प्रोजेक्ट हो र यो इटहरीले दुनियाँलाई देखाउने प्रोजेक्ट हो।
यहाँले चाहिँ एउटा यो समृद्धि द्वारिक लक्ष्मीकै पालामा भनेर पनि फोकस गरिरहनु भएको छ। अहिले यो ग्रामीण कनेक्टिभिटीको बारेमा पनि भन्नुभयो, के अन्तर सम्बन्ध छ कि अथवा यो के भनेको यो?
होइन, उहाँहरूकै योजना त हो नि। द्वारिक लक्ष्मीकै नेतृत्वमा यो ग्रामीण कनेक्टिभिटीको कन्सेप्ट बन्यो, कार्यक्रम एक्जिक्युसन हुँदैछ। अहिले चिया पनि आइपुग्यो, यो खाउँ। गाउँको विकास प्रेम यस्तो हुन्छ, गाउँमा विकास यसरी चाहिएको छ होइन।
हजुर दिदी नमस्ते छ यहाँलाई।
द्वारिक लक्ष्मीकै योजना अनुसार बहुस्तरीय बहुवर्षीय योजना इटहरीको गौरवको आयोजनाको रूपमा यो ग्रामीण कनेक्टिभिटी बनिराखेको छ। इटहरीका जनताले तिरेको करको पैसो कहाँ छ भनेर खोज्नु पर्यो भने गाउँ छिर्दा भइहाल्छ। यी नै 11वटा बाटामा छ, यो केन्द्रको पैसा होइन। यसैले समृद्धि ल्याउँछ, बाटो भएपछि सबै आउँछ। 3 लाख जनताको मोबिलिटी बढ्छ, यसैबाट समृद्धि टेक्दै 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 जाने हो। सकारात्मकताका लागि काम गर्ने हो, अगाडि बढ्ने हो नि त। गल्ती भयो भने र पछाडि सर्ने त होइन, अगाडि बढ्ने हो। आए आइहाल्छ, नआए हाम्रा पालामा आउँछ। केही न केही त आधार त बनेर त गएको छ नि त, बिग्रेको त छैन, हिजोभन्दा आज राम्रो छ। त्यसैले समृद्धितर्फ जानुपर्छ भन्ने भनाइ हो। समृद्धि त कहिल्यै सकिँदैन नि त। सिङ्गापुरलाई विकास पुगेको छ र स्विजरल्यान्डलाई विकास पुगेको छ र बनाएको बनाइ छ, गर्या गरै छ नि त। यो त गर्दै जाने कुरा हो, निरन्तर हुने कुरा हो। अहिले समृद्धिको एउटा जग चाहिँ, समृद्धिको तयारी चाहिँ पूर्ण रूपमा कम्प्लिट आम सर्वसाधारण जनताले भोग्ने गरी, सुन्ने गरी, देख्ने गरी जग हालिन्छ र इटहरी बन्छ, बन्दैछ।
ग्रामीण कनेक्टिभिटीको कुराकानी अघि आएको थियो, यो कहिले सम्पन्न हुन्छ, कहिले पुरा हुन्छ र यो कनेक्टिभिटीको बारेमा मेयर साहबको भनाइ के रहेको छ?
होइन, यो ग्रामीण कनेक्टिभिटी त अब इटहरीको प्रतिष्ठाको विषय पनि हो। 15 महिनाभित्र यी ग्रामीण कनेक्टिभिटीहरू पुरा गरेनौ भने राम्रो हुँदैन भनेर ठेकदार साहबले, के अरे मेयर साहबले ठेकदारलाई भनिसक्नु भएको छ। मैले राजीनामा दिनुपर्ने हुन्छ 15 महिना भनेर पेलिसक्नु भएको छ। ठेकदारहरू युद्ध स्तरमा लाग्नु भएको छ। 15 महिनाभित्रमा 11वटै बाटा कम्प्लिट हुन्छन्। यो बाटो चाहिँ वैशाख 1 गते उद्घाटन गर्ने तयारीमा जीवन घिमिरे इन्जिनियर साहब हुनुहुन्छ योजना शाखाको।
जीवन घिमिरेको तयारी अस्ति सुनेको थिएँ मैले। यो बाटो चाहिँ अहिले जहाँ हामी बसिरहेका छौँ वैशाख 1 गते उद्घाटन गर्ने र फर्मल उद्घाटन गर्ने तयारीमा छौँ हामी।
स्थानीय जनताको सहभागिता र स्थानीय जनताहरूको सहयोग, सद्भाव, सम्बन्ध, समन्वय कस्तो महसुस गर्नुभएको छ त?
होइन, विकासको चासो जनतामा छ। जनता पहिले जस्तो अचेत छैन। खास गरी ग्रामीण क्षेत्रका जनताहरूमा विकासप्रतिको अत्यधिक धेरै प्रेम छ। उहाँहरूको नागरिक सहभागिता पनि हुन्छ। भर्खरै आउँदा पनि तपाईँले देख्नुभयो, त्यो ठेकदारले गर्ने बाहेकको कामहरू पचासौँ जनताहरू लागेर खाल्डा खनेर पुरै आफै बनाइराखेका थिए। ठेकदारको इस्टिमेटभित्र काम परेन, परेको काममा गुणस्तर आउने भएन, बनाउने बित्तिकै भत्किने भयो। हेर्नुहोस्, जनता ती सबै आफै लागेर देखिनु भएको छ तपाईँले। योभन्दा सुअवसर त हाम्रो लागि के हुन्छ र? जनता आफै विकासका लागि तयार छ, जनप्रतिनिधि विकास गर्छु भनेर आएको छ। हामी कर्मचारी कानुन मिलाइदिएर बसेका छौँ। इमानपूर्वक सुशासित भएर भ्रष्टाचार रहित प्रशासनको जुन अवधारणा छ मेयर साहबको, त्यो चिजलाई अवलम्बन गरेर शिरोधार्य गरेर हामी पनि गरि नै राखेका छौँ। सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ, बन्न चाहिँ बन्छ, बेर लाग्दैन।
दर्शकवृन्दहरू, आज हामी कार्यक्रमै अन्त्य गर्न चाहन्छौँ। आगामी दिनमा फेरि हामी अर्का अतिथिसँग भेट हुने नै छौँ। फेसबुक टकसो कार्यक्रम हेर्दै गर्नुहोला, लाइक सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।